प्रदीप सरको हितको चिताको कुराहरू पुरा होस् होइन। हामी ठ्याक्कै हामी आइपुगिरहेछौँ।
पुरा होस्।
शेरबहादुर देउवाले त भेडा बनाएर आएको थियो अरे, प्रचण्डले काठमाडौँ आएको भेडा बनाएर
अहिले चाहिँ यस्तै चाहिँ हामी जाँदैछौँ होइन। एकचोटि चाहिँ टक्क सो त्यस्तै छ। निरज सर कता हो गएको थियो तपाईँ?
म यता छु राम सर यहाँ।
ओ ल अब हामी चाहिँ फर्किँदैछौँ है त।
यता हो रामचन्द्र
यो
के अरे त्यसरी गर्नु।
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
यस, धन्यवाद, Thank you होइन। हामी त्यो के भन्छ म डेली अब कन्टेन्ट चाहिँ अब बनाएर हिँड्नु पनि पाउँदिनँ एज अ स्टुडेन्ट भएको कारणले पनि होइन।
कहिलेकाहीँ हो होइन, अब बिजी
सो कहिलेकाहीँ हो हामी त्यसलाई नै अन हामी त्यो के भन्छ युट्युबबाटै अन गर्ने हाम्रो ऊ पनि होइन होइन।
ढिलो आउँछ, राम्रो आउँछ, क्वालिटीमा हामी धेरै।
सो एउटा
भिडियोतिर भन्दा पनि चिप्लोतिर ध्यान दिउँ।
हेलो अधिराज, अधिराज के छ अधिराज?
आउँछ होइन।
के आयो यो?
अलिक पिउनु पनि पऱ्यो क्या।
पहिरो गएछ यता धेरै, अस्तिको पानीले होला। एकदम रमाइलो हो, पिकनिक खाने मान्छे पनि टन्न रहेछ नि यहाँ है। अर्थको भन्दा पनि
यो भिडियो खासै ठिक लागेन मलाई, कति त गर्ने ठाउँमा चाहिँ गर्दैन। के माटो यो
केटाहरूको गरिदिने नि। वाह,
ल हेर त, ल हेर, औलाको हेलो बडा क्षेत्र आइपुग्यो है।
बडा क्षेत्र। कति राम्रो नानीको भिडियो खिचेको।
यतै राख्ने हो, कता राख्ने हो? को को पूजा गर्ने हो?
के हो पूजा?
कसरी पूजा गर्ने हो?
पूजाको अब अहिले के पूजा हो यतिखेर?
प्रदूषण गर्नुहुने नि त।
त्यसै नै पज गरेर साथीले यार के लगेको पर्छ सरले?
दिनु ल, यो हल्का पूजा गरौँ भनेर
पूजा भोग्यो होला आज तपाईँ हो?
है।
ल
अँ बदाम लैजाउँ, सुन्तला पाउँदैन रहेछ।
तपाईँ चाहिँ यहाँ आएर एकचोटि आज पूजा गर्ने सोचमा हुनुहुँदो रहेछ होइन?
अँ आज अब बरा क्षेत्र आएको छौँ होइन, त्यो भएर।
के त्यो के आज के तपाईँको के प्रमोसन भएर हो कि कुनै?
होइन होइन, त्यस्तो केही पनि होइन, भक्तिभाव, विशुद्ध एकदम भक्तिभावले।
होइन, लास्ट इयर पनि आएको थियौँ तपाईँ हामी, लास्ट इयर त केही गर्नु भएन त।
होइन, फर्स्ट इयरमा आएको थियौँ कि हामी, फर्स्ट सेमेस्टरमा, फर्स्ट सेमेस्टर हो कि सेकेन्ड सेमेस्टरमा, त्यतिखेर जुठो परेर पूजा गर्न पाइएको थिएन,
त्यसो चाहिँ हो स्पेसली। खोइ देखाउनु त के के बोक्नु हो? ल ठिक छ, ल ओके।
प्रसादीहरू बोकेको थियौँ।
ल
सुन्तला चाहिँ पाइँदैन।
फेरि हाम्रो छुट्टीको दिन चाहिँ हुनै हुँदैन, भक्तिभाव जागेर आइहाल्छ है।
तपाईँले के बोक्नुभयो?
यसलाई यो गाली गरेर भन्दाखेरि अलि नराम्रो सुनिनेला होइन, तर यसमा यसलाई चाहिँ खासमा बदाम भन्छन् होइन।
कतिवटा? बदाम। ल ठिक छ। काम छैन है विपिन सरको खासै मैले देखिनँ।
भिडियो मुला तपाईँको बाइक हो कहीँ अनि
होइन, यतातिर सुन्तला चाहिँ पाउँदैन क्या भन्छ, खोइ त देख्दिनँ त म त।
पाउँछ नि, किन पाउँदैन? अलिक परतिर जाउँ न ल। हामी चाहिँ अहिले भनेको ठ्याक्कै
गर्नु परेन। आदिराज त्यो देश कसम न, आफ्नै ग्रह दशा अहिले ठिक छैन नि।
बाह्र क्षेत्र। यता चाहिँ निरज सर र म छौँ। हामी अहिले बाह्र क्षेत्र आइरहेको छौँ है। कतिखेर हो आज? 1:30मा आइपुग्यौँ ल, 1:35 भन्दा चाहिँ होइन।
त्यस्तै भयो।
राखौँ राखौँ कुरो राखौँ।
हामी यहाँ अलिकति एउटा चिज खोज्दै।
ए यहाँ ए चिज आमामा 150 त नि
लास्ट महँगो भयो त नि
महँगो रहेछ यो सुन्तला।
मोस्ट एक्सपेन्सिभ क्या हो।
पर पाउँछ होला नि त। जुम्काको हटियामा नि कसरी? उही जुम्लाबाट आउँछ।
ले ले बाह्र क्षेत्र आयौँ है, बाह्र क्षेत्र। निरज सर तपाईँको यो कति टाइम हो?
बराह क्षेत्र
यो कतिचोटि हो यो?
यो मेरो दोस्रो तेस्रो
दोस्रो तेस्रो? ल ठिक छ। ओके ल, हामी बाह्र क्षेत्र आइपुगिरहेको छौँ है। म यहाँ अगाडि देखाउँछु गेट तपाईँहरूलाई। This is बाह्र क्षेत्र धाम। के लेख्यो? जय धरणी। खोइ ए ल
गेटबाट भित्र प्रवेश गरियो होइन त।
प्रवेश गरियो ल बाह्र क्षेत्र।
ल ठिक।
अरू के के छ हौ यहाँ?
यो बराह क्षेत्र भनेको चाहिँ यो हिन्दूहरूको पवित्र धार्मिक स्थल हो होइन।
खै लैजाउँ चाहिँ भन्यो। स्थल
यो चाहिँ भगवान् श्री विष्णुले चाहिँ बराह अवतार लिएको ठाउँ भनिन्छ होइन।
लिएको छ यसलाई चाहिँ।
त्यसरी नै अब यो चिनिन्छ र यो चाहिँ किराँत सभ्यतामा पनि अलिकति वर्णन गरिएको ठाउँ हो यो होइन। जस्तै अब यो बराह क्षेत्रमा त्यहाँ त्यो एउटा जुन त्यो ढुङ्गा छ होइन, त्यो
होटल के अरे के त्यो के भन्छ त्यो शिला कि के अरे त्यो शिला नै भन्छ होइन?
शिला, जुन शिला छ त्यो चाहिँ अब किराँत राजाले चाहिँ शिकार खेल्न जाने क्रममा चाहिँ माथि भेटेर त्यो अनौठो चिज देखेर चाहिँ अनि त्यो ल्याएर त्यहाँ स्थापना गरेको भन्ने छ।
शिला हिस्ट्री चाहिँ होइन,
त्यस्तो अब सुन्नमा आएको हो होइन। यो इतिहास चाहिँ अब त्यस्तो सुनिएको हो, वास्तविकता चाहिँ के हो अब त्यतिखेरका मान्छे त।
इतिहास होइन त? जान्दा जा
तर हाम्रो गौरवको स्थान हो यो, पहिचान क्षेत्र होइन, धार्मिक स्थल।
त्यो चाहिँ स्थल हो त।
अलिकति पहिचान नभएको, मार्केटिङ नभएको हाम्रो भाषामा होइन।
यस यहाँबाट के हो शङ्खहरू त राम्रो राम्रो रहेछ त हौ है।
राम्रो पाउँदो रहेछ।
कसरी पर्छ हौ? तर एक्सपेन्सिभ होला। के हो?
सुन्तला
कसरी हो?
सुन्तला होइन, हामी उतै जाने होइन, उता उतै उमा।
उता भाइ सुन्तला कसरी हो?
त्यही त, यो कसरी छ हौ यो तपाईँको सुन्तला?
चटपटेहरू पनि बोक्नु पर्छ।
यो एक्सपेन्सिभ भएन र?
मारेको यही लैजाउँ न त 2 किलो दिन्छु।
150।
तर
यो सानो चाहिँ
यो त
सानो त भयो।
यो पनि 2 किलो पुग्दैन होला नि, पुग्दैन होला।
150 अलिक महँगो भयो जस्तो लाग्यो त हौ। अनि मिलाएर दिनु न 2 केजी लाँदा त।
यो ए पहाडबाट आएको हो कि उताबाट आएको हो?
तलैबाट आएको,
तलैबाट आएको।
तलबाट आएर चाहिँ यस्तो भएको।
पहाडबाट त आउँदैन, यताको झन् महँगो पर्छ।
के गर्ने
यो पूजा गरेर अहिले आएर लिएर अहिले आउनु।
फेरि यतै आउने हामी?
पहिला प्रदेशले पूजा गर्नु न,
म त लगेर जिम्मा दिने हो नि।
त्यो पानी जहाजमा नि भोजपुरबाट सुन्तला ल्याउँछन् कि माग्नुपर्छ अरे त्यहाँ तलको पानी।
ल ल ल ल बाँसमा ल्याउँछन् होइन?
माग्नुपर्छ।
हो,
हो बाँसमै
के को ल्याउँछ?
बाँसकोलाई के पो भन्छ त्यसलाई?
के भन्छ
डुङ्गा हो
होइन, त्यो बाँसको उसलाई एउटा युट्युबमा आइरहेको के को कथा भनेर चेफा, चेफा
तपाईँको नि।
चेफा हो।
चेफा भन्छ त्यसलाई।
त्यो लिएको छ नि, त्यो कहाँ अहिले हुन्छ त नि? बिहान पो ल्याउँछ त ल्याउँदा त।
बजाएर छिर्नु न, तपाईँ पूजा गर्ने मान्छे होइन, घन्टी बजाएर।
सबले गर्दा
जय। ओहो,
बाह्र क्षेत्र धाम धरतीको पहिलो।
परिवारै
हात हेराउने भए पनि रहेछ है, पुरै ठाउँ ठाउँमै रहेछ।
15 सम्भावनै छैन।
के हो यहाँ चाहिँ यो के भन्छ होम लगाएको होइन?
Dhiraj Rai, okay, say something.
मन्दिर परिसरमा त के मास्क लाउनु हजुर? यो चाहिँ हाम्रो होइन बराह धाम हो होइन, बराह धाम हामी बराह क्षेत्र भनेर चिन्थ्यौँ।
के भन्नु
अब यहाँ चाहिँ पहिला अब
यता हो, यता हेर्नु न।
पहाडबाट तराई झर्दाखेरि चाहिँ अब यही बाटो हिँडिन्थ्यो यता माथि माथिसँग होइन, कोका खोला पारिदेखि उता डिलडिल बाटो हिँडेर यसरी मन्दिर नछिरी गइन्थ्यो।
हो। त्यस्तो हो र यताबाट हो, हाम्रो पो यताबाट हिँड्थ्यो नि त खोटाङ्गे
अनि हामी यताबाट आएको नि बसपुर कहाँ तपाईँ मात्र आउनुहुन्छ, हामी यताबाट।
हो र।
अनि त्यो पुल बनेको थिएन, चतरा बजारसम्म हिँडेर झरेको दुई पटक।
हुन त म त त्यति थाहा छैन हिँड्दाखेरि, तर यहाँबाटै हिँडेको थाहा छ कि पहिले खोटाङ पनि यतैबाट जान्थ्यो।
अनि मम्मीहरूले यो चाहिँ बराह क्षेत्र मन्दिर भनेर अनि काकाहरू यहाँ आलु बेच्न आउनुहुन्छ अरे के
यहाँको लागि हो।
खोइ निरज सर चाहिँ
एकछिनै म भिडियो चाहिँ गरिदिन्छु साथीको, त्यो खोल्नै पर्यो, हेरौँ है।
भित्र त्यो पाइँदैन होला मोबाइलहरू है, भिडियो खिच्नु।
किन पाउँछ होला
सोधेर आउनु नि।
हजुर, भित्र चाहिँ पाएन। बराह क्षेत्र मन्दिरको यो के भन्छ यतातिर यहाँ मासतिर चाहिँ भनेको हाम्रो शिला पत्थर छ। त्यो बराह क्षेत्र सेवा वन धर्मशाला हो। यो भनेको हाम्रो कोका खोला त कुन हो?
कोका यता भयो।
यतै थियो त होइन? ए यहाँनिर छ कोका खोला यता होइन।
कोका खोला त्यो भयो, उताबाट अर्को सप्तकोशी नदी भयो होइन।
यो चाहिँ हाम्रो, यो चाहिँ सप्तकोशी नदी हाम्रो बराहको यहाँनिर छ। यो बराह भन्छ होइन, के अरे बराह,
बराहको मूर्ति हो,
बराह, बराह नै मात्र हो कि यो के हो?
बराह अरे नामै।
त्यो छ।
यो चाहिँ भगवान् श्री विष्णुको वराह अवतार हो।
हस् हो, त्यसरी चाहिँ भन्नु नि हो,
ए होइन हौ, उयो अवतार चाहिँ हौ।
वराह अवतार।
बराह अवतार हो त।
यस्तो। अनि पार्वतीले पो त पाल्दाखेरि पो बराह भएको त के को उयो हौ।
ए नचाहिँदो।
हेर सुँगुर पालेको पार्वतीले होइन, अनि त्यो पछि चाहिँ त्यहाँको कैलाशको चाहिँ सबै बालीहरू खाएर चाहिँ अनि शिवजीले चाहिँ पछि चाहिँ मैले सुनेको चाहिँ नि हिजो भर्खर सुनेको यो पनि,
के अरे हिजो भर्खर पो
हिजो त्यो हेर्दै थिएँ, यसो गर्दै थिएँ, मैले सुनेको अनुसारले पार्वतीले चाहिँ भेटाएको एउटा मात्र होइन, भेटाएको यतिकै सुँगुरलाई, अनि पालेको त्यसलाई पालेको ठुलो भयो, तर पछि के भयो उयो कैलाशको सबै बालीहरू खान थाल्यो, अनि श्राप दिएको पृथ्वीमा गएर बस्नु।
भेटाएको चाहिँ के कसलाई चाहिँ भेटाएको त? ए
त्यति सुनेको मैले, त्यो पनि हिजो है। के को मान्छेहरू अवतार भन्छ, शिवजीको अवतार भन्दै थियो, खोइ त्यो पनि होला, तर मैले हिजो भर्खर सुनेको चाहिँ त्यो है।
विष्णुको अवतार भनेर ल अब यसको वास्तविकता के हो होइन, यो भनेको चाहिँ होइन अडियन्सलाई नै जिम्मा दिउँ होइन,
खै त्यो चाहिँ खै मैले हिजो त्यस्तै सुनेँ होइन।
त्यही त उहाँ दर्शकहरूलाई नै जिम्मा दिउँ न। दर्शक यहाँ हाम्रो सरले भन्नुभयो ठ्याक्कै सुँगुर के अरे पार्वतीले चाहिँ पाल्दाखेरि
पार्वतीले पालेको कैलाशको सबै नालीबाली खानु थाल्यो, सबै उयो नाश गरिदिएर अनि श्राप दिएको शिवजी।
भन्ने सुन्नुमा आयो। तर मैले चाहिँ अब योको के अरे अवतार विष्णुको हौ,
शिवजीको अवतार हो बराह अवतार,
शिवजी कि विष्णुको?
विष्णु शिवजीको भन्छ केटाहरूले।
विष्णुको हौ, विष्णुको, विष्णुको नि के को शिवजी, ए हिस्ट्री छैन, शिवजीको विष्णुको अवतार चाहिँ हो सुनेको चाहिँ।
ओ कसको अवतार हो, शिवजी कि विष्णुको? हो विष्णुको अवतार। अनि अर्को यस्तो पनि त छ नि, त्यो उयो यो त कुन भगवान् पो,
त्यो प्लास्टिकमा हाल्नु
यहाँ बदाम मात्र छ हौ, यो नभए बान्नु दिएन।
ओरेन्ज किन्ने भनेको होइन
बाइकमा बाँध्ने हो।
विपिन सर?
हजुर।
यो यहाँ के हो यो एक्ज्याक्ट कुरो?
ओ यो पार्वतीले पालेर शिवजीले श्राप दिएको होइन र बराहलाई त पृथ्वीमा जा भनेर?
त्यस्तो कुरा गरेर त हाम्रो सरले त यो चाहिँ
ला खै त्यस्तो होइन होला हौ।
हो हौ,
विष्णुको अवतार चाहिँ हो क्या होइन, अवतार हो के त्यो चाहिँ हो के,
विष्णुको वराह अवतार हो यो।
खै मैले हिजो सुनेको चाहिँ के हो अनि त्यसो भए
तपाईँले गलत सुन्नुभयो,
त्यो त गलत सुने जस्तो लाग्यो क्या,
भरे म तपाईँहरूलाई पठाउँछु,
तपाईँले गलत।
किनभने हामी त हेरि पनि रहन्छौँ कि बेला बेला म पनि हेर्छु। यो उहाँ ऊ हो के विष्णुको अवतार चाहिँ हो के, बराह अवतार हो।
विष्णुको वराह अवतार।
प्लस अर्को यहाँ सुन्नु नि उको के अरे
किन भएको त्यो चाहिँ अवतार चाहिँ किन आयो त्यो चाहिँ हो कि कुरो?
ओ निरज सर, यो अवतार किन पो लिनु पर्यो?
उहाँहरूलाई पनि अब त्यति भएन होला, उहाँहरूले सुनेको चाहिँ कस्तो अरे भने होइन, सुँगुर पालेको थियो अरे उसले, सुन्नु न पार्वतीले हिजो अन्त सुरुमै सुँगुर पालेको थियो अरे, अनि त्यो सुँगुरले चाहिँ के गरेछ भनेदेखि के भन्छ पुरै ठुलो भएर होइन,
होइन, रङ भइसक्यो।
या पार्वतीले पालेको हो के।
कैलाश पर्वतको मकैहरू सबै पृथ्वी उ गर अरे, अनि श्राप दिएको अरे
अनि कैलाशको सबै नाश गरेर श्राप दिएको हो कि
यो
शिवजीले भनेर।
शिवजीले, पृथ्वीमा गएर
हुन त
गलत गलत
बस भनेर।
पृथ्वी त त्यो बोकिरहेछ बोक्दा, तर त्यही त म पनि त्यस्तो चाहिँ सुनेको छैन है मैले पनि।
गलत हो खै, मैले चाहिँ त्यस्तो सुनेको
यो गलत भयो, गलत।
केटाहरूले सुन्तलामा
अँ ल्याइदिनु नि, ल्याइदिनु न त लु।
ल
यो पनि यहीँ छ कि अरू एक दुई किलो ल्याइदिनु न त ल।
के ल्याइदिनु भन्नुभयो?
राम्रो राम्रो ल्याइदिनु ल।
प्रदीप सर
हजुर
दर्शन गर्नु भएन?
हजुर, एकदम मन शान्त भयो, एकदम धार्मिक शान्त वातावरण,
एकदम है।
एकदम रमाइलो भयो।
म चाहिँ एकदम साथी मात्र आएको हो एक्चुली, साथीको लागि ठ्याक्क।
राम सर चाहिँ साथी आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन।
अहिले हामी कहाँ आयौँ?
के को
यस
हामी ढुङ्गा
आइडिया छ हौ?
ढुङ्गाको उमायमै। ल है, यहाँ आयौँ होइन हामी ठ्याक्कै।
ठिकै छ।
के हो यो? ए अधिराज राईले त त्यतिकै उचालिहाल्नुहुन्छ नि।
कस्तो उचालिन्छ, ढोकेर उचाल्नुपर्छ।
शिला पत्थर। ए
सर, तपाईँ त हेर्दा मात्रै लुट्यो हो क्या यार?
मेरो पनि भिडियो बनाउनु त
ए तपाईँले भनेर हुन्छ?
हेर्दा।
विपिन
होइन, मैले अघि बोकिसकेँ।
हाँसेर हो र?
राम सर आउनुहोस्,
ए को बाँकी अब?
अँ राम सर पाइदियो।
तपाईँ बाँकी हौ।
ए मै मात्र हो?
ल राम सरको पालि म गरिदिन्छु। राम सरलाई चाहिँ फेरि यसरी हो नि त नि,
पर्दैन हौ मलाई त, के गर्नु पर्दैन।
एकछिन।
राम सर त त्यसै ढुङ्गा बोक्ने।
ल ल,
हर्क
फेरि यो हातहरूले कत्रो ब्याग हो, हातहरूले नछेक्ने भयो नि त मेरो यो।
हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको ढुङ्गा गर्नु कि हो होइन? मान्छे हेर्दा मात्रै डरले हो क्या यार।
यो के अरे ऊ ठोक्यो क्या भित्र
उचालेपछि त सकियो नि, लगातार नछोडी पो हान्नु पऱ्यो त हौ।
हो र? त्यसरी थियो
अनि तिनचोटि हौ।
यो भयो कि के भइगयो नि, यहाँ कोरिनु आँट्यो क्या मेरो वाचहरू।
अनि त्यो कोरिने घडी पनि पुग्नु हो त।
अनि कहाँ यस्तोमा ठोकिएपछि हुँदैन, त्यही भएर मैले बरा क्षेत्रको यो सिँढी ठ्याक्कै यता चाहिँ है। सो यहाँ माथि शिला पत्थर थियो। यता हाम्रो विपिन भट्टराई हुनुहुन्छ।
हेलो।
निरा सरलाई देखाउँ भने चाहिँ त्यो शौचालय छ, त्यही भएर त्यो त देखाइनँ मैले। यता कोका खोला ठ्याक्कै हो। अब हामी यताबाट जानु छ।
हाम्रो पनि फोटो खिच्नु न यार।
फोटो त छँदैछ नि।
हामी खानपिनको चिज लिएर आउँदैछौँ यार। त्यहाँ आफ्नै दिदीहरू भेट्यो भोजपुरको यार, बाटा भाषा बोल्दै थियो।
Let's move.
अहिले भरे अब यतै बस्ने अरे आज।
त्यही त भरे
उति बेला 30 सालमा पारी गएर ठ्याक्कै नुन लिन चतरामा
30 सालमा
हो, उहाँ पनि हिँड्दै आएको रहेछ हो।
अरूभन्दा पनि यस्तो राम्रो बनाएछ बस्नुलाई है, पानी परेको बेला के ओछिनुलाई होइन।
ठुलो सिँढी छ
यो यहाँ माथिको लागि यो राम्रो लाग्यो ठाउँ। ल
त्यहाँ झोर्लेको पुल नयाँ हालेछ नि हेर्नु त,
किन पहिले थिएन र नि, छनु त थियो नि त।
अर्कै खालको थियो नि, पुरानो दुलो परिगएको थियो।
आएछ नि अनि यहाँ चतरामा देखेको, अनि उहाँ गएर
सुरिलो रुखसँगै
होइन, त्यति बेला माओवादी युद्ध सुरु भइसकेको थियो।
कहाँ हुन्छ अनि त्यो अगाडि नै
के हो, के चाहिँ लाने भनेको? यसो गरौँ न, पहिले यो खाउँ, अहिले खाइसकिँदैन हौ।
के तपाईँको खाऊँ न त ल, राम सरको सुन्तला खाऊँ पहिला होइन।
हो त बस्ने ठाउँ राम्रो रहेछ।
कतापट्टि आउँछ?
माथि यस्तो छ, हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ। बस्ने ठाउँ यति राम्रो यार।
पदम पनि झिक्नु, छिटो छिटो गरौँ न पदम।
कोशी सप्तकोशीको पुलमा, पुल अरे योमा बगरमा चाहिँ हामी ठ्याक्कै यहाँ आइरहेका छौँ। साथीहरू फोटो खिच्दैछ। यता मासतिर यो कोका खोला छ। यो भनेको बरा क्षेत्र टेम्पल मन्दिरहरू यता हो।
ठ्याक्कै यस्तै छ। यहाँदेखि तलतिर यो ठ्याक्कै जाँदाखेरि चाहिँ भनेको तल चतारा पुल पुग्छ, यस्तै छ। कामै छैन नि।
अनि यार सब ककललाई के के दिन्छु भनेको
ल यहाँ चाहिँ ठ्याक्क मेन गल्ती भनौँ, मेन गल्ती भनेको देउवाको के हो भनेदेखि राष्ट्रपति पनि खोज्ने, प्रधानमन्त्री पनि खोज्नु, त्यो सबै आफ्नोमै राख्नु, त्यो त गल्ती हो नि
काङ्ग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपति
ठिक हो त,
त।
जायज पनि थियो कि
होइन होइन,
सबैभन्दा ठुलो पार्टी हो। अनि फेरि भागभन्डामा लगेर देशलाई अनिश्चिततामा पुर्याउनु भन्दा बरु एकलौटी एकल पार्टीकै भयो भने राम्रो हो।
तपाईँको सबैभन्दा गलतै त्यही भयो, त्यही कारणले अहिले जिरो भयो त नि।
जिरो भएको छैन।
जिरो त हो त।
राष्ट्रपतिमा सत्ता हुँदा गाह्रो हुने देखियो नि त पहिल्यैदेखि।
राष्ट्रपति चाहिँ को बन्छ त्यसो?
दुइटै त्यो राख्नु उ गर्नु दिनु हुँदैन, त्यसरी राख्ने उ गर्नु होइन क्या। बाँडीचुडी खाउँ भन्ने खालको छैन यार, देउवा पनि काम छैन।
ओलीले बवाल गरिदिनु। अब 2.5 वर्षपछि त सबै एमाले एमाले भनिदिने भयो।
बिस्तारै हेर्नु कि
राष्ट्रपति पनि
2.5 वर्ष पछाडि हेरिराख्नु, शेरबहादुर देउवा नै प्रधानमन्त्री हो।
फेरि
उयो अब लु भयो,
हेरिराख्नु।
अहिले 2.5 वर्ष
बिस्तारै
छ कि
ओलीले मजाले चलाउनु दिन्छ।
बिस्तारै घन्टी आउँछ
घन्टी त त्यो माथि छ त मजाले
पछि पछि।
घन्टीलाई एकदम यो मन्त्री परिषदमा गएर राम्रो काम गर्न सक्यो भने मात्रै हो, नत्र फेरि पत्ता थाहा हुन्छ।
मैले देखेको चाहिँ देउवाले चाहिँ त्यही गल्ती भयो क्या, के अरे
सरिता गौतम उपसभामुख हुने अरे 27 वर्ष
त्यस्तै कुरो छ त, कुरो त्यस्तै छ, के हुन्छ।
अनि तोसेमा कार्कीलाई चाहिँ के मन्त्री?
स्वास्थ्य मन्त्रालय पायो भने स्वास्थ्य
ल है, हामी चाहिँ फर्किँदैछौँ टक्क यता सबै।
बिस्तारो हस्तान्तरण गरिदिनुपर्छ क्या।
अब नत्र भने हुँदैन।
उसकै बच्चालाई दिए पनि हुन्छ, नत्र गाह्रो।
भाउजूलाई।
भाउजूलाई दियो भने त सखा हुन्छ पार्टी।
तर मैले
सखाप सखाप भाउजू सखाप।
मेन देखेको भनेको नि उसले दुइटा सबै पद आफैमा राख्नु चाहिँ गलत हो क्या, त्यो चाहिँ भएन।
त्यो डक्टरहरूले त्यसरी भाषण गर्ने हो पिएचडी होल्डरले।
को हौ?
त्यो उयो भाउजू सेरेको बुढी बोल्नै जान्दैन त, भाषण गरेको हेर्नु न।
बोल्नै नजान्ने खालको रहेछ यार।
त्यो सेरेको बढी हेरिन त्यस्तो छ त, अधिरा जस्तै रहेछ ऊ पनि त एमबिएस होल्डर।
अँ पिएचडी होल्डर अरे मरेको।
हामी चाहिँ अहिले
हामी चाहिँ अब फर्किने क्रममा छौँ बाह्र क्षेत्रबाट।
फर्किँदैछौँ यो बाह्र क्षेत्र मन्दिरबाट होइन। हामी हाम्रो भेहिकल साधनको पास जाँदैछौँ।
मुला दुईजना मात्रै निकाल्छ, हामी चाहिँ खोया।
छ
उता हाम्रो पछाडि दुईवटा तिनजना केटाहरू पनि
यहाँ अर्को ठुलो खोया यहाँ।
यता टक्क बोलौँ न त साथीहरू, केही दिउँ।
अधिराजले अलि अराजक शब्द बोल्यो कि त्यही भएर चाहिँ
गौतम सरलाई के भयो? गौतम सर त्यो कम्पनीको कुरा नलिनु न यार तपाईँ यार।
पैसै त्यहाँ छ त नि, हो नि, वास्तवमा त्यो हो नि त।
भयङ्कर खालको।
के हो?
पैसा त्यहाँ म यहाँ आउँछु नि।
यस्तोमा चिउरा कुन धानको हुन्छ हौ?
पहाडे धानको हौ सर, माथिको धानको हौ।
ल्याउँछन् कि माथिबाट ल्याउँछन्?
हेर्नु न
ल है गाइज गाइज, ल हामी चाहिँ निक्ल्यौँ है बाह्र क्षेत्रको यो ल
निस्कियो।
मेरो त दाँत कामै गर्दैन क्या।
अगाडि ठ्याक्कै। ल हामी अहिले चाहिँ बाहिर निक्ल्यौँ। अब हामी हाम्रो साधनको ठाउँमा जाँदैछौँ होइन। गर्मी भयो त हौ।
बाटो सफा राम्रो हुनु भने त धेरै टाइमै लाग्दैन नि।
के
अँ बाटो बाटो हो मेन।
ल यतातिर रेस्टुरेन्ट रहेछ, एन्जल होटल। कहाँबाट लगेको अघि हो?
नेपालीमा कन्भर्ट गर्नु भने
हेलमेट राखेको ठाउँ नै हरायो क्या हो।
सो ल अब हामी चाहिँ अहिले यो ठ्याक्कै कहाँ बाह्र क्षेत्रमा
छैन त्यत्रो
खोल्सामा छौँ राम सर, खोल्सामा।
यहाँ होइन हौ, यसमा
खोल्सानेर छौँ ठ्याक्कै। अब भनेको चाहिँ हामी
यहाँ यतापट्टि भाले र पोथी छ त्यहाँ।
त्यो भालेपछि छोडिदिउँ होइन, यहाँ हामी भाले भाले छौँ।
जे भने अब चाहिँ हामी फर्किँदैछौँ होइन। यहाँ भनेको चाहिँ आज स्पेसल्ली अनएक्सपेक्टेडली चाहिँ हामी आइपुगेको छौँ होइन।
आज हाम्रो प्रदीप सर,
हो
प्रदीप सरको जो हित एकदम
यो चाहिँ हाम्रो प्रदीप सरलाई होइन, अब त्यही हो पोथीको खोजीमा हुनुहुन्छ।
ए जे पाए बोल्छ अरे मान्छेले।
त्यसको ग्रह दशा काटेपछि
भ्लगमा
ग्रह दशा
भएन यो
होइन, जे होस् होइन अरू
काट्नेको लागि
प्रदीप सरको बिहे अब वैशाखमा, सबैलाई अहिले नि निम्तो।
जे जे ठिक छ त्यो हो।
आज गर दशा काट्ने होइन,
अनि के अरे
प्रदीप सरको ग्रह दशा काटेपछि अब बिहे हुन्छ।
केटाहरूले घेराबन्दी गरे यार।
वैशाखमा हुँदैन त।
प्रदीप
मलाई शेरबहादुर देउवा जस्तै गरे यार यिनीहरूले घेराबन्दी।
सरको हिताको चिताको कुराहरू पुरा होस् होइन। हामी ठ्याक्कै हामी आइपुगिरहेछौँ
पुरा होस्।
वैशाखमा यहीँ गरिदिनु
अहिले चाहिँ।
शेरबहादुर देउवाले त भेडा बनाइरहेको थियो अरे, प्रचण्डले त्यो प्रकाश भण्डारीले भेडा बनायो क्या।
यस्तो चाहिँ हामी जाँदैछौँ होइन। एकचोटि चाहिँ टक्क सो त्यस्तै छ। निरज सर कता हो गाँठे तपाईँ?
म यता छु रामसर यहाँ।
ओ ल अब हामी चाहिँ फर्किँदैछौँ है त।
ओ सर यता हौ, राम सर उहाँ छ हौ।
यो।
कता हौ यो ल है, खै साथीहरू सबै आफ्नो भयो होइन।
यो यो
ल जे जस्तै खोइ ल ल यो ओके।
यो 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 एउटा चाहिँ देखाउँदैन।
ल अब चाहिँ हामी भनेको फर्किँदैछौँ होइन। मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। सो जे जस्तो भए पनि हामी भनेको के अरे त्यसरी गर्नु।
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
यस, धन्यवाद, Thank you होइन। हामी त्यो के भन्छ म डेली अब कन्टेन्ट चाहिँ अब बनाएर हिँड्नु पनि पाउँदिनँ एज अ स्टुडेन्ट भएको कारणले पनि होइन।
कहिलेकाहीँ हो होइन, अब बिजी मान्छे
सो कहिलेकाहीँ हो हामी त्यसलाई नै अन हामी त्यो के भन्छ युट्युबबाटै अन गर्ने हाम्रो ऊ पनि होइन होइन।
ढिलो आउँछ, राम्रो आउँछ, क्वालिटीमा हामी धेरै।
सो एउटा हामी
त्यही
हामीलाई पैसा चाहिँदैन।
या त्यति हो।
10-12 लाख भयो भने भइहाल्छ, धेर चाहिँदैन। ल धन्यवाद, धन्यवाद।
ओके ल thank you है। Okay, see you in next vlog, thank you.
जाऊ है, जाऊ जाऊ।